दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन मकर राशिका विषयमा चर्चा हुनेछ। मकर राशि हुने आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। आजको विशेष कार्यक्रम रहनेछ राहु र केतु, यो दुईटा महाभयंकर शक्तिशाली ग्रहहरूको चाल, शक्तिशाली ग्रहहरूको भ्रम के कस्तो रहला त विशेष गरिकन मकर राशि हुने जातक जातिकाको जीवनमा फाइनान्सियल क्षेत्रमा, एजुकेसन क्षेत्रमा, त्यसपछि विदेशको स्थिति, जब जागिरको स्थितिहरू, करियर लाइफमा के कस्तो प्रभाव पार्ला त त्यसको विषयमा चर्चा हुनेछ। जो 18 महिनाका लागि 18 वर्ष पछाडि यो तपाईको चाहिँ महापरिवर्तन हुँदैछ। सन् 2025 18 मईमा राहुले तपाईको चाहिँ राशि परिवर्तन गर्नेछ। परिवर्तन गरे सँगसँगै यहाँनिर मकर राशि हुने व्यक्तित्वहरूका लागि राहु द्वितीय भावमा तपाईको चाहिँ स्थापित हुनेछन् 18 महिनाका लागि। 18 महिना पुरा तपाईको चाहिँ राहुले द्वितीय भावमा बसेर हेर्नेछ सज्जनवृन्द। त यहाँनिर द्वितीय भाव भन्नाले धन, कुटुम्ब, वाणी, मुख्य तिनटा चिज। फर्स्ट धन, मनी, हजुरको चाहे इन्भेस्ट गरिएको मनी होस्, चाहे अन्य तपाईको चाहिँ फाइनेन्सियलसँग रिलेसन, यी कुराहरूसँग हेर्ने भयो। र साथमा कुटुम्ब, दाजुभाइ या तपाईको चाहिँ कुनै पनि परिवारका फ्यामिली मेम्बरहरूको विषयमा, दाजुभाइ, इष्टमित्र या कुनै पनि तपाईको चाहिँ त्यस्तो प्रकारको उसमा रिलेसन के कस्तो रहला भन्ने कुरा पनि दर्शाउँछ। र साथसाथमा यहाँनिर वाणी, जो बोलिएका कुराहरू कतिको लागू हुन्छन् त यहाँनिर है, त्यो स्थिति पनि यहाँनिर राहु ग्रहले दर्शाउनेवाला छ अबको 18 महिना। राहु ग्रहले उसो त हजुरलाई एकदमै चतुर बनाउनेछ, मूर्खलाई पनि सज्जनवृन्द है त। बुद्धि, विवेक, भिजन, स्किल लेभल हर कुरामा टाठो बनाउनेछ सज्जनवृन्द, जिरे खुर्सानी जस्तै यहाँनिर है, जिरे खुर्सानी जस्तै अत्यन्त टाठो यहाँनिर व्यक्तिलाई बनाउनेछ जो मकर राशिका व्यक्तित्वका लागि। उसो त शनिले पनि त्यो टाठोपन टाठो बनाएर गएको छ है, कैयौँ चिजहरू झेलेर, कैयौँ चिजहरूको अप्ठ्याराहरू सहेर यहाँनिर तपाईँको चाहिँ शनिले यहाँसम्म पुर्याएको छ। र साथसाथमा अब आउँदैछ राहुको चाल। त यो राहु ग्रह एकदमै मायावी छ है, मायावी त छ नै, जो देखिँदै देखिन्न त्यस्तो ग्रह त जो अदृश्य छ त्यो ग्रहले प्रभाव कस्तो पार्ला आफैले विचार गर्नुहोस्। त यहाँनिर विशेष गरिकन राहु द्वितीय भावमा गए सँगसँगै आत्मबल, हजुरको कन्फिडेन्स पावर सबभन्दा ठुलो कुरा र सबभन्दा महत्त्वपूर्ण पोइन्ट कुनै छ भनेपछि हजुरको कन्फिडेन्स एकदमै महत्त्वपूर्ण रहेको छ। त्यो कन्फिडेन्स पावरलाई हजुरको मजबुतता ल्याउने काम राहुले गर्दैछ। अब राहुले ह्यान्डलिङ गर्दैछ। जब राहुले कन्फिडेन्स पावरलाई ह्यान्डलिङ गर्छ तब हजुरका कुनै पनि काम कारोबार, चाहे फाइनेन्सियलसँगका होस्, चाहे टेक्नोलोजी सम्बन्धीको होस्, चाहे कुनै पनि प्रोजेक्ट सम्बन्धीको होस्, चाहे वैदेशिक यात्राका काम कारोबारहरू हुन् या दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धको कुरा होस्, रिलेसन सम्बन्धीको है, यसलाई चाहिँ शुभकारक तुल्याउनेछ राहुले हो। कहिलेकाहीँ यहाँनिर तपाईँको चाहिँ शङ्का उपशङ्का पनि राहु होस्, किनकि शङ्काको राजा, छलको राजा पनि राहु हो सज्जनवृन्द। त यो कलिकालमा राहुले विविध परेशानीहरू पनि ल्याइदिन्छ, सुख दुःखका स्थितिहरू पनि यहाँनिर राहुले ल्याइदिन्छ। त यहाँनिर सुखको स्थिति ल्याउँदैछ अब राहुले। जो मकर राशिका हुनुहुन्छ, निकै समयदेखि पीडितको स्थितिमा कतिले त ऐया ऐया भन्न नि पाउनु भएन। यो केले? राहुको प्रभाव, साथमा शनिको कुदृष्टि, शनिको प्रभावमा परेका व्यक्तित्वहरूका लागि त एकदमै हानिकारक स्थिति पनि बन्यो। धनका क्षेत्रमा, चाहे स्वास्थ्यमा होस्, ऋण, रोग, शत्रु, बाधा, यी तीन चिज मुख्य हुन्छन् सज्जनवृन्द। पहिलो ऋण, शत्रु, रोग, यी तीनटा चिज, तिनै चिज खतरनाक छन्। त यो स्थितिलाई पार गरेको छ अब मकर राशि हुने जातक जातिकाले। शनिको दशा पनि सिद्धिसकेको अवस्था छ। अब शुभकारक दिनहरू प्राप्ति हुँदैछ, यो कुरा मैले बताउन चाहेको। त यहाँनिर अब कतिपयले भन्नुहुन्छ गुरु सिद्धिसक्यो भन्नुहुन्छ, तर पनि उस्तै छ हालत, हिरोबाट जिरो भइयो भन्नुहुन्छ व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू। त स्थिति शनिको थियो सज्जनबिन। त यो राहुले शुभकारक बनाउँदैछ। यहाँनिर व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूलाई पनि एकदम भिजनका साथमा तपाईँको चाहिँ नयाँ परिवर्तन, नयाँ सोच, हर चिजमा एकदमै नयाँ परिवर्तन राहुले आफूले राशि परिवर्तन गरे सँगसँगै शुभकारक स्थिति बनाउँदैछ। कुनै पनि इन्भेस्ट हजुरको लागि टेक्नोलोजी सम्बन्धीको टेक्निक, माइन्ड, भिजनले गरेका कुराहरू हजुरका लागि शुभकारक अवश्य पनि हुनेछ। र साथसाथमा नयाँ लगानी गर्ने व्यक्तित्वहरूका लागि पनि केही चुनौती त खडा हुन्छन् नै, तर यहाँनिर राहुले सकभर जति सक्दो तपाईँको चाहिँ शुभकारक स्थिति निम्त्याउने स्थितिमा राहु छ सज्जनबिन। र केतु ग्रह जुन आठौँ घरमा होइदिनु अष्टम भावमा, त यही केतुले, उसो त केतु धेरै हानिकारक त होइन, कहिलेकाहीँ अति नै खतरनाक हानिकारक पनि बनिदिन्छ सज्जनबिन। त यहाँनिर केतुले हजुरलाई कुनै पनि चिजसँगको विश्लेषणसँग तपाईँको चाहिँ एनालाइसिससँग अगाडि बढाउँछ। कुनै पनि चिजको बारेमा गहिराईमा गएर जुन अध्ययन हुन्छ त्यो अध्ययन प्राप्ति गराउँछ, चाहे कुनै सब्जेक्टसँग विद्यार्थीवर्गका लागि होस् या कुनै पनि काम व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरूका लागि कुनै पनि सामग्रीसँगको लगावमा होस् है, मैले यो गर्दाखेरि चाहिँ शुभ हुनेवाला छ, त्यो कुरा तपाईँको चाहिँ केतुले हजुरलाई नलेज, भिजन यहाँनिर प्रस्तुत गरिदिन्छ सज्जनबिन। साथसाथमा हजुरहरूका लागि शुभ कुनै पनि काम गर्ने क्षेत्रमा यस्तो प्रकारको काम गराउँछ कि केतुले, जहाँ राहु चतुरै हो तर केतुले चाहिँ स्मार्ट वर्क गराउँछ सज्जनबिन। हजुरको वर्किङ प्लेसमा एकदम भिजनेबल, एकदम शुभकारक शुभ फलको प्राप्ति त केतुले पनि दिँदैछ यहाँनिर मकर राशि हुने आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूका लागि, जो आठौँ घरमा बसेर दशौँ दृष्टिमा कन्भर्ट हुनु, यो त शुभकारक नै। यहाँनिर तपाईँको चाहिँ केही हजुरहरूका लागि जो ब्याङ्किङ सेक्टरसँग जोडिएर काम गरिराख्नु भएको छ या फाइनेन्सियल तपाईँको चाहिँ ऋणसँग रहोस् या तपाईँको चाहिँ कुनै पनि वित्तीय संस्थाहरूबाट तपाईँको चाहिँ ऋण लोन लिनुभएको छ या लिने सोच बनाउनु भएको छ, त्यसलाई पारदर्शिताका रूपमा तपाईँको चाहिँ केतु ग्रहले हेरेको छ। यहाँनिर यो 18 महिनाको जुन समय छ यो हजुरको लागि लोन या त तपाईँको चाहिँ कुनै पनि चिज नयाँ चिजमा इन्भेस्ट या नयाँ भिजन, यसको लागि चाहिँ गोल्डेन समय रहनेवाला छ भन्छ केतुले है। उसो त ग्रहले नै हो मनुष्यलाई एकदमै शुभ फल, जिन्दगीमा दुःख सुख सबै चिजमा तपाईँको चाहिँ ग्रहको प्रभावले नै दिने गर्दछ। त यहाँ दाम्पत्य जीवन, प्रेम जीवन दुईटाको कुरा पनि छ र स्टुडेन्टहरूका लागि त शुभकारक छ मकर राशिका लागि नयाँ जब जागिर प्राप्ति हुने र साथसाथमा हजुरहरूको जागिर छुटेको थियो, बाधा उत्पन्न भएको थियो शनिले भनेपछि बिचमा त ग्याप भयो, त्यो पिरियडमा त कैयौँ परेशान झेल्नुभयो, भएको जागिर पनि चैट हुने अवस्थामा थियो है। अब शुभकारक हुँदैछ, भइसकेको अवस्था छ, शनिले पनि यताबाट साथ दिनु, यताबाट राहुले साथ दिनेवाला छ र केतुले पनि हजुरलाई साथ दिँदैछ। शुभकारक हजुरको पक्षमा रहनेछ सज्जनबिन, कुनै पनि विजेता हुन सक्नुहुनेछ, यहाँनिर सफलता हजुरको हातमा रहनेछ। शुभकारक स्थिति यहाँनिर राहु केतु यो दुईटा ग्रह चाहिँ प्रमुख रहेका छन् सज्जनबिन, जो महापरिवर्तन लिएर आएका छन् मकर राशिका लागि। मकर राशिका जातक जातिकाका लागि सुखको आभास, असली सुख जुन सत्यता हो त्यसको बोध गराउनको लागि राहु ग्रह उपस्थित भएको छ, जसले दशौं गुणा बेसी तपाईँको चाहिँ शुभकारक शुभ फल यहाँनिर तपाईँको चाहिँ राहुले दिनेछ, धनवान व्यक्तिलाई बनाउनेछ सज्जनबिन। सफलताका लहरहरू, सफलता हजुरहरूका लागि अत्यन्त शुभकारक मानिएको छ। यहाँनिर शुभ सफलताका साथमा कुनै पनि काम कारोबारहरू गर्नका लागि प्रेरित यहाँनिर गर्नेछ। अब कतिको त दाम्पत्य जीवनमा पनि ध्वस्तको स्थिति बनाइदियो, त डिभोर्ससम्मका स्थितिहरू पनि यहाँ राहु र केतु शनि यी तीन ग्रहको चाल अघिल्ला पिरियडमा नबनाएको होइन, या विवादका स्थितिहरू या तपाईँको चाहिँ फाइनेन्सियल क्षेत्रमा एकदमै लसको स्थिति, व्यापार व्यवसायमा हानिकारक स्थिति, यो सबै बनाइदिएको हो राहु केतु र शनिको प्रभावले। त्यही राहु केतु र शनि यी तिनै ग्रहहरूको कम्युनिकेसन सिस्टम प्रभावले तपाईँको चाहिँ शुभ कारक बनाउँदैछ। यहाँनिर व्यक्तिलाई एकदमै मजबुत बनाउँदैछ, कन्फिडेन्स पावरदेखि लिएर कुरा मैले गर्दाखेरि शुभ हुन्छ, कुन कुरा गर्दाखेरि हानि हुन्छ, त्यो प्रकारको ज्ञान, विवेक, बुद्धि यहाँनिर तपाईँको चाहिँ यी तीन ग्रहले दिँदैछन् सज्जनवृन्द। विशेष त राहु र केतुले शुभ फलको प्राप्ति हुँदैछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। नवै ग्रहहरूले शुभ फल प्राप्ति गराउन् सज्जनवृन्द। जय रहोस्।